म फेरि पनि अन्नप्राशनको सेकेन्ड पार्ट लिएर हाजिर छु साथीहरू। अलिकति ढिलो भयो, त्यसको लागि सरी तपाईँहरूसँग। अनि यहाँनिर चाहिँ नानीलाई नुहाइदिने तयारी हुँदैछ होइन। बाथटबमा चाहिँ दुध र रोज पेटलको साथ एकदम सजाएर नानीलाई चाहिँ मजाले नुहाइदिने तयारी हुँदैछ। र नानीको सानो सानो खुट्टामा चाहिँ आल्ता पनि लगाएको रहेछ होइन। हेर्नुभयो कि हेर्नु भएन तपाईँहरूले? अनि यहाँनिर चाहिँ नानी चाहिँ बिचरा रुयो होइन, के भएको मसँग भनेर एकछिन त तर्स्यो। त्यहाँबाट चाहिँ नुहायो होइन, नुहाउनु त नुहाइसकेको थियो, अलिकति अब उसको जिउ चोखाइदिएको। अनि त्यहाँपछि चाहिँ नुहाइ धुवाइ गरेर चाहिँ अब यहाँ खाना खिलाउनुको लागि रेडी हुँदैछ। बहिनीले चाहिँ अनलाइन अर्डर गरेको थियो होइन, रेड र व्हाइटमा। अनि यो चाहिँ लुगा चाहिँ ठुलो आएछ होइन, अब एकछिन त हो, एकछिनको लागि लगाइदिउँ न त भनेर त्यसै लगाइदिएछ। सो यहाँनिर चाहिँ फोटोसुटको लागि नानीलाई एकदम सबैले फकाइरहेको छ, बोलाइरहेको छ। र नानी चाहिँ एकदमै सन्तोकी नानी के, रुएको पनि छैन। अब अलिअलि त मान्छेलाई झिझो हुन्छ होइन, अब ऊ पनि त बिचरा भर्खर 5 महिनाको नानी त हो। सो यहाँनिर चाहिँ फोटोसुट भइसकेर चाहिँ यहाँ नानीको खाना खिलाउने अब रेडी हुँदैछ। र यहाँ माला लगाइदिएको छ, त्यो के भन्छ त्यो मालालाई, त्यो शङ्कर भगवान्लाई पनि चढ्छ नि, अनि उनीहरूको चाहिँ यस्तो लगाइदिँदो रहेछ होइन। सो नानीहरू चाहिँ मुखमा हाल्छ भनेर खोलिदिई पनि हाल्यो। अब नानी मान्छे हो, मुखमा हालिदिइहाल्छ होइन। यहाँनिर चाहिँ अब चेनहरू लगाइदिँदैछ, नानीलाई रेडी गर्दैछ दिएको सामानहरूले। र यहाँ चाहिँ खाना पनि रेडी छ। अब नानीलाई चाहिँ बसाएर यहाँ फेरि एउटा फोटोसुट हुनु आँटेको छ होइन। नानी चाहिँ अब बिचरा सबैले अब उयो गरिरहेको छ नानीलाई। त्यहाँबाट चाहिँ उता चाहिँ बङ्गाली यिनीहरूको कल्चर चाहिँ के हुँदो रहेछ भन्दा चाहिँ बाजेले नभए मामाले खिलाउनु पर्छ होइन। सो मामा त अब हामी त दुई बहिनी मात्रै हो, मामा त छैन, त्यही भएर चाहिँ बाबाले खिलाउनु भयो। र यहाँ चाहिँ नानी चाहिँ एकदमै खिर खाएर चाहिँ खुसी भइरहेछ। फर्स्टमा चाहिँ खिर खिलायो नि त। सो यहाँ चाहिँ बाबाले खिर खिलाउनु हुँदैछ। अब बिस्तारै बिस्तारै गरेर चाहिँ सबै खानाहरू अलिअलि चखाउनु पर्छ होइन। अनि यहाँनिर सबै जति खाना उनीहरूको चाहिँ अब पाँच किसिमको फ्राई हुन्छ, माछा त अब माछा त हुन्छै हुन्छ होइन, बङ्गाली हो, माछा त एकदमै शुभ मान्छ र माछा चाहिँ हुनैपर्छ। सो सबै अलिअलि गरेर टेस्ट गरायो र त्यो पछि चाहिँ एकदमै एउटा खास कुरो चाहिँ एकदम मेन आउँछ नि त अब टेस्ट गर्ने होइन। सो नानी चाहिँ यहाँ हेर्नु हुँदैछ कति मजाले खाँदैछ टेस्ट लिँदै लिइलिकन होइन। सो यहाँ चाहिँ अब आयो ढ्यान्ट्याडे, के हो भनेर हेर्नु चिन्नुभयो, यो चाहिँ माछाको टाउको, उनीहरूको चाहिँ यो चाहिँ यसरी खिलाउँछ भनेर खिलाउँछ होइन, खिलाउँछै खिलाउँछ। यो चाहिँ अब यो चाहिँ फ्राई गरेको माछाको टाउको हो। अनि यो चाहिँ मजाले नानीले चाख्दै चाख्दै खायो होइन। त्यसपछि चाहिँ लास्टमा अब मिठाईको पालो आयो र मिठाई पनि खिलाउँदैछ अलिअलि। सबै नानीले सबै चिजको टेस्ट लियो मजाले, उसलाई चाहिँ अब नयाँ मजा आउँदैछ नि त। सो यहाँ चाहिँ सबै खिलाइदिलाइ गरेर चाहिँ अब मलाई अलिकति गरम भयो होइन। सो म चाहिँ माथि आएँ, अनि यहाँ हरेस भएर निलेश बसिरहेको थियो, आमा ढल्किराख्नु भएको थियो। आमा बेसी देरी बस्नु सक्नु हुँदैन नि त, त्यही भएर। सो यहाँनिर चाहिँ म आफ्नो पसिना देखाइरहेको छु हो। अनि यहाँ चाहिँ बहिनी आएर कोल्ड ड्रिङ्क्स खाँदैछ र भाइ चाहिँ लडेछ होइन, सिँढीबाट अलिकति अब लागेछ उसको कम्मरमा र सबैले हेर्नु आएको थियो। त्यसपछि चाहिँ हामी खाना खानु गएँ अनि खाना खानुको लागि रेडी भएँ र यहाँ चाहिँ अब अलिकति फोटोसोटो पनि त लिनु पर्यो। सो म, बुहारी र बहिनी बसेको थिएँ होइन। फर्स्टमा चाहिँ बैगनी आयो, भात आयो, त्यसपछि चाहिँ हामीले खाना सुरु गरेँ। अब सबै त लिनु सकिनँ होइन। यहाँ चाहिँ सब्जी आयो, माछाको टाउको हालेर सब्जी बनाएको थियो। सो बहिनी चाहिँ आयो, त्यहाँबाट सानो बहिनीलाई चाहिँ हामीले भने हाम्रो भिडियो गर्न भनेर होइन। आज बुहारीको चाहिँ त्यो दिन अब भेज थियो, सो उसले चाहिँ खाएन, हामीले चाहिँ खायो दुई दुई पिसवटा माछा हालेर होइन, दही कात्ला बनाएको थियो होइन। सो मजाले खाएँ टेस्ट लिएर। अब त्यो दिन अलिकति गरम पनि थियो होइन। सो खानासाना खाइसकेर चाहिँ हामी अब फोटोसुट लिनुपर्छ होइन। सो हामी चाहिँ फोटोसुट गर्नु आएँ। यहाँ सबैले ग्रुप फोटो चल्दैछ, सबैको फ्यामिली फोटो, सबैजनाले फोटोहरू खिच्यो गऱ्यो होइन। त्यसपछि चाहिँ अब यहाँ चाहिँ दुईजना मामाको पाली होइन। सो बाजेसँग चाहिँ मामाले, यहाँ चाहिँ काका, सो सबैले हामीले फोटोसुट गरेर नानी त निदाएछ छेमाको दिदीको गोदीमै होइन, छेमाको गोदीमा। अनि यहाँ मेरो छेमाको। अनि त्यसपछि चाहिँ अब यहाँ अलिअलि फोटो पनि गऱ्यो। भाइ चाहिँ पुरा लजाइरहेको थियो होइन। सो यहाँ चाहिँ नानीलाई गरम भएछ हो। अनि नानीलाई चाहिँ अलिकति शीतलमा लगेको र हामी चाहिँ अब घर जानुको लागि रेडी हुँदैछु। यहाँनिर ब्यागस्याग बोकेर म एकदमै गरमले बेहाल भइरहेको थिएँ होइन। गरम त्यो दिन अब थियो, निकै निकै त होइन तर गरम चाहिँ थियो होइन। सो हामी चाहिँ अब जानुको लागि रेडी छु।
म चाहिँ फर्किँदाखेरि बहिनीहरूसँगै फर्केँ नि त, किनभने नानीको भोलिपल्ट स्कुल थियो र निलेशहरू चाहिँ अब सबैजना फर्किनु भयो, आमाहरू, बाबाहरू, छेमाहरू सबैजना। सो हामी चाहिँ फर्किँदाखेरि बाटोमा यसो हेर्दैछु के को भिड रहेछ भनेर, झालमुरी बाँड्दै रहेछ हो। त्यहाँदेखि चाहिँ फ्रीमै अब झालमुरी किन बाँड्दैछ तपाईँहरूले भन्नुहोस्, सोच्नुहोस् ल। त्यहाँदेखि चाहिँ हामी फर्केर अब फ्रेसन अप भएँ। सो आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो साथीहरू?